कोभिडभन्दा पूर्व पार्टी जिल्ला कमिटीको विस्तारित बैठक सम्पन्न गरेर हामीले पार्टीलाई नयाँ ऊर्जाका साथ, नयाँ ढङ्गका साथ अगाडि बढाउने अभियानमा हामी आठवटै पालिकामा पार्टी कमिटीलाई पुनर्गठित गर्ने अभियानमा अगाडि बढिरहेका थियौँ। त्यसै बिचमा हामीले आठवटा पालिकाको काम सम्पन्न पनि गर्ने र कोभिडको यो दोस्रो चरणको यो विश्वव्यापी रूपमा फैलिएको महामारी हामी तत्कालै हाम्रो साङ्गठनिक कामलाई छोडेर जनताका बीचमा कसरी यो महामारीका रूपमा फैलिएको कोभिडलाई नियन्त्रण गर्न सकिन्छ, कसरी जनतालाई सुरक्षित बनाउन सकिन्छ र जनताका बीचमा कसरी राहत पुर्याउन सकिन्छ भन्ने हिसाबले हामीहरू अहिले विभिन्न खाले अभियानहरू जनताको बीचमा लिएर हामी अगाडि बढिरहेका छौँ। नेकपा एमाले हामीले सुरुवाती दिनहरूमा जनतालाई निःशुल्क ढङ्गले बेडहरू कसरी उपलब्ध गराउन सकिन्छ, पार्टीको तर्फबाट हामीले कसरी त्यसलाई सहयोग पुर्याउन सकिन्छ भन्ने हिसाबले नेकपा एमाले जिल्ला कमिटीले नै हामीले स्वस्फूर्त ढङ्गले, हामी बाहिर पहिला चन्दा माग्न गएनौँ, हामी कुनै सहयोग माग्न गएनौँ। जिल्ला कमिटीका साथीहरूले न्यूनतम 1000 रुपियाँभन्दा माथि, कसैले 1000, कसैले 2000, कसैले 5000, कसैले 10,000 आफ्नो योग्यता अनुसारको हामीले त्यो कुरा आर्थिक सङ्कलन गऱ्यौँ। करिबन 4.5 लाख रुपियाँको सेरीफेरी हामीले हाम्रो फन्ड कलेक्सन गरिसकेपछि हामी त्यो अभियानलाई अगाडि बढाउन चाहन्थ्यौँ। हामीले निःशुल्क ढङ्गले बिरामीको उपचारको क्रममा केही विपन्न बिरामीहरूलाई सहयोग गर्न चाहन्थ्यौँ, तर नेपाल सरकारले सबै बिरामीलाई निःशुल्क गरिसकेपछि हामीले फर्दर अरू कामहरू गर्नुपर्छ भन्ने ध्येयका साथ को नेपालगञ्जमा एउटा ढङ्गले अभियान चलिरहेको थियो। नेपालगञ्जमा सहुलियत दरमा खाना खुवाउने काम चलिरहेको थियो। हामीले कोहलपुरमा पनि यो खास गरी कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश र लुम्बिनी प्रदेशको यो सेन्टरको रूपमा रहेको कोहलपुर नेपालगञ्ज मेडिकल कलेज कोभिड डेडिकेटेड हस्पिटल भइसकेपछि हामीले यो हस्पिटलमा पनि आएका बिरामीहरूलाई निःशुल्क ढङ्गको खाना खुवाउनु, सहुलियत दरमा खाना खुवाउनुपर्छ भन्ने अभियानका साथ हामीले जेठको 1 गतेदेखि सहुलियत भान्साघरका रूपमा कोहलपुरमा यो भान्साघर हामीले सञ्चालन गरिरहेका छौँ। र दैनिक जस्तो स्टार्टिङ फेजमा लगभग हामीले दैनिक एक छाकमा 125 प्लस पर डे 250 प्लसमा हामीले खाना खुवाउँदै आइरहेका छौँ। सुरुको दिनहरूमा लोकल बिरामी भावनाले अलि बिरामी धेरै हुँदा पनि सङ्ख्या त्यो थियो र अहिले बिस्तारै त्यो क्रम बढ्दो पनि छ। किन भन्दा बिरामीको सङ्ख्या घटेको छ अनि पहाडबाट बिरामीहरू आउने कारणले गर्दाखेरि अलिकति सङ्ख्या बढ्दो छ। लगभग अहिले पनि हामीले 250 प्लस बिरामीहरूलाई नियमित जस्तो खाना खुवाइरहेका छौँ। आजसम्म 6000 प्लस बिरामीहरूलाई हामीले 6000 प्लस छाक हामीले निरन्तर यो खाना खुवाउने काम सम्पन्न गरेका छौँ। यो अभियानमा खास गरी हामीलाई विभिन्न व्यापारीहरू, बुद्धिजीवीहरू, पार्टी कमिटीका साथीहरू र खास गरी किसान, अलि किसानले हामीलाई यो अभियानमा साथ दिइरहनु भएको छ। उहाँहरूले नियमित ढङ्गले हरियो तरकारीहरू आफ्ना खेतबारीमा उत्पादन भएका तरकारीहरू नियमित ल्याएर हामीलाई सहयोग गरिरहनु भएको छ। व्यापारीहरूले यो आफ्नो व्यापार रोकिएको बेलामा पनि आएर हामीलाई यो अभियानलाई सहयोग पुर्याइरहनु भएको छ। त्यसै गरी बुद्धिजीवी अन्य अन्य सर्कलका पार्टी कमिटीका साथीहरूले पनि हामीलाई सहयोग पुर्याइरहनु भएको छ। यो हामीले एउटा अभियान चलाइरहेका छौँ भने अर्कोतर्फ हामीले अहिले चलाइरहेको कुरा के भन्दा अस्ति के भयो भन्दा यो अभियान चलाइरहँदाखेरि रगतको अभाव देखियो। सो जनरल बिरामी चलेको थिएन, रक्त सञ्चार केन्द्रमा रगतको अभाव देखियो। यहाँ आएका केही बिरामीलाई रगत चाहियो, हामीलाई त रगतको समस्या भयो भनेपछि हामीले आकस्मिक ढङ्गले रक्तदान कार्यक्रमको यही ठाउँमा हामीले रक्तदान कार्यक्रमको आयोजना गऱ्यौँ र त्यति बेला हामी धेरै रक्तदान र रगत हामीले उपलब्ध गराउन सक्ने अवस्था थियो, तर हामीले सल्लाह गर्दा हामीलाई 20-25 पोइन्ट अहिले किन भन्दा अन्य जनरल ओपिडी जनरल ढङ्गले हस्पिटल खुलेको छैन, हामीले 20-25 पोइन्ट भए हुन्छ भनेपछि हामीले 31 पोइन्ट रक्तदान हामीले रगत सङ्कलन गऱ्यौँ। हामीले आकस्मिक रक्तदान कार्यक्रम पनि यो बिचमा त्यो अभियानकै रूपमा सञ्चालन गऱ्यौँ। त्यसै गरी बैजनाथ गाउँपालिका युवा सङ्घले त्यहाँ लासहरूको यहाँबाट किन भन्दा यसरी आपदमा परेका एक्लै आएर यहाँ आएपछि व्यवस्थापन हुन नसकेर हामीले चाहिँ त्यो लास व्यवस्थापन गर्नका निमित्त चिताको व्यवस्थापन गर्ने, हिन्दू संस्कार अनुसारको त्यहाँ चाहिँ लास व्यवस्थापन गर्ने कुरामा चिता बनाइदिने र त्यहाँ चाहिँ सम्पूर्ण कुराको व्यवस्थापन गर्ने कुरामा युवा सङ्घ परिचालन भएर त्यो काम हामीले सम्पन्न गरेका छौँ। त्यसै गरी आठवटै पालिकालाई हुने गरी युवा सङ्घ नेपाल बाँकेको व्यवस्थापनमा निःशुल्क एम्बुलेन्स सेवा अहिले पनि निरन्तर सञ्चालित छ, निरन्तर त्यो अभियान सञ्चालित छ, त्यो लास व्यवस्थापनको अभियान पनि अहिले पनि सञ्चालित छ। त्यसै गरी हामीले अर्को कुरा के गरिरहेका थियौँ भन्दाखेरि पार्टीको तर्फबाट एउटा टिम निर्माण गरेर अहिले यस्तो अक्सिजनको अभाव भइरहेको थियो।
घर होम आइसोलेसनमा बसेका मान्छेहरू एकाएक अक्सिजन चाहिने, हस्पिटलमा आएर बेड व्यवस्थापन सहजतापूर्वक बेड नपाउने, यस्ता धेरै अक्सिजनका कारणले मृत्युवरण गर्नुपर्ने अवस्था थियो। त्यो बिचमा पार्टीले एउटा टिम निर्माण गरेर हामीले त्यस्ता बिरामीहरूसँग निरन्तर कन्ट्याक्टमा रहेर निरन्तर उहाँहरूले भनेपछि हामीले कसरी हो अक्सिजनको व्यवस्थापन गर्ने, कसरी हो बेडको व्यवस्थापन गर्ने, उहाँहरूलाई आइसोलेसन सेन्टरमा कसरी पठाउने हो, उहाँहरूलाई हस्पिटलमा कसरी पठाउने हो, त्यसका निमित्त हाम्रो समन्वय के हो, कसरी हस्पिटलसित कसरी कोअर्डिनेसन गर्ने, आइसोलेसन सेन्टरमा कसरी कोअर्डिनेसन गर्ने, यो निकायमा कोअर्डिनेसन गर्ने गरी हामीले एउटा अभियान त्यो अभियान सञ्चालन गऱ्यौँ। त्यसै गरी त्यो सँगसँगै हामीले अर्को कुरा के गर्यौँ भन्दाखेरि कतिपय ठाउँमा सङ्क्रमित बिरामीहरू जस्तै बैजनाथ पार्टी कमिटीले के गर्यो भन्दाखेरि सङ्क्रमितको घर दैलोमा भेटेर उहाँहरूलाई चाहिने आवश्यक सामग्रीहरू हस्तान्तरण गर्ने, सेनिटाइजर, मास्क लगायतका आवश्यक सामग्रीहरू हस्तान्तरण गर्ने, यस्ता कामहरू हामीले निरन्तर यो अभियानको बिचमा निरन्तर सञ्चालन गऱ्यौँ। यो काम आज नेकपा एमाले बाँके जिल्ला कमिटीले निरन्तर यो अभियान सञ्चालन गरिरहेको छ। त्यो पनि बाँके जिल्ला पनि अझ यहाँ चाहिँ तपाईँले बुझ्नुपर्छ, हामी साथीहरूले स्पष्ट ढङ्गले अलिकतै, किन भन्दा यहाँ तपाईँले यो बोर्ड हेर्दा पनि अलिअलि याद गर्नुहुन्छ कि अशोक कोइराला बाँके जिल्लामा नेकपा एमालेको 7औं जिल्ला अधिवेशनबाट निर्वाचित भएको जिल्ला कमिटी जो अशोक कोइरालाको नेतृत्वमा निर्वाचित भएको थियो, त्यो जिल्ला कमिटीको आयोजनामा यी कामहरू सम्पन्न भइरहेका छन्। हामीले यो कामहरूलाई निरन्तर ढङ्गले अगाडि बढाइरहेका छौँ। निरन्तर ढङ्गले यसमा सबै साथीहरूको सहयोग साथ समर्थनमा यो अभियानहरू चलाइरहेका छौँ। यो भान्साघरमा पनि यो काममा हाम्रो पार्टी नेकपा एमाले कोहलपुर नगर कमिटी व्यवस्थापनको जिम्मा लिएको छ। नेकपा एमाले बैजनाथ गाउँ कमिटीले व्यवस्थापनको जिम्मा लिएको छ। युवा सङ्घ नेपाल कोहलपुर नगर कमिटीले यो व्यवस्थापनको यी तिनवटा, हामी आयोजक जिल्ला कमिटी आयोजक भए पनि यो तिनवटा कमिटी व्यवस्थापनको जिम्मा लिएर अगाडि बढिरहेको छ। यसमा हाम्रो पार्टीका नेताहरू के अरे टेकबहादुरजी, यहाँ चाहिँ के अरे दीपक जीएम, अनि त्यसै प्रेम सुवेदी, अनि त्यसै पोस्टराज भूषाल लगायत यहाँ चाहिँ प्रेमिका साई रत्नागिरी लगायतका पार्टीका धेरै जिम्मेवार साथीहरू यहाँ चाहिँ निरन्तर निरन्तर शङ्कर खड्का ल होइन पार्टीका अध्यक्ष सचिव लगायत सम्पूर्ण कमरेडहरू निरन्तर निरन्तर यो अभियानमा जोडिनु भएको छ। रामकृष्ण विक यसमा निरन्तर यो अभियानमा जोडिनु भएको छ। यसले गर्दा हामीले यो काम, किन भन्दाखेरि यो प्रत्येक दिन एउटा जन्ती उतारे जस्तो रहेछ कि यो सजिलो काम रहन्छ। 250 मान्छेलाई खाना खुवाउने प्रत्येक दिन भनेको यो चाहिँ छ। तर त्यो सँगसँगै हामीले दाल भात तरकारी मात्रै होइन यो खाना खुवाउने, सहुलियत दरमै हप्तामा एकपटक मासु खुवाउने कुराको व्यवस्थापन गरेका छौँ। एक दिन बिराएर हामीले दुध दिने व्यवस्थापन गरेका छौँ, किन भन्दा हामीलाई सहकारी किसान दाजुभाइले निःशुल्क दुध उपलब्ध गराइरहनु भएको छ। हामीले यसरी यो कामहरू निरन्तर सम्पादन गरिरहेका छौँ। अहिले हामी यो अभियानलाई मलाई लाग्छ जबसम्म कोरोनाको महामारी नियन्त्रण हुँदैन, जबसम्म हामी यसको समूल ढङ्गको एउटा नियन्त्रण हुने स्थिति बन्दैन, तबसम्म यो अभियानलाई निरन्तर जारी राख्ने र जनताको लागि अथवा यो कोभिडबाट पीडित बिरामी र उहाँका आफन्तहरूलाई निरन्तर सेवा दिने र यो सँगसँगै अन्य अभियानहरूलाई पनि सँगसँगै चलाउने गरी हामी अगाडि बढिरहेका छौँ। जब सुरुवात गर्दाखेरि मलाई एकदम डर थियो, यो अभियान हामी निरन्तर ढङ्गले सञ्चालन गर्न सक्छौँ कि सक्दैनौँ, अनि यसमा चाहिँ जसलाई हामी सेवा दिन खोजिरहेका छौँ सेवा लिने महानुभावले हामीलाई कस्तो रेस्पोन्स गर्नुहुन्छ भन्ने कुराले एउटा डर टाइपको भित्र मनमा त्यस्तो लागिरहेको। तर जब हामीले यो अभियान सुरुवात गऱ्यौँ अनि आम नागरिकबाट जे ढङ्गको पोजिटिभ रेस्पोन्स आयो, अनि यहाँ चाहिँ जसले सेवा लिइरहनु भएको छ उहाँहरूबाट कोभिड बिरामीका बिरामी र आफन्तहरूबाट जुन ढङ्गको रेस्पोन्स आयो, यसले यति धेरै आत्मसन्तुष्टि हामीलाई दिएको छ कि यसको मैले व्यक्त गर्न सक्दिनँ, शब्दमा व्यक्त गर्न सक्दिनँ। किन भन्दा उहाँहरूले त्यो ढङ्गको हामीलाई सम्मान दिनुभएको, त्यो ढङ्गको रेस्पोन्स उहाँहरूले दिनुभएको छ। र त्यो मात्र होइन, आम पब्लिकली व्यापारी बुद्धि अघि पनि भने कि किसान आएर आफै बिहान आएर दुध पुर्याएर जानुहुन्छ, ल है आज मेरो भाग मैले तरकारी गाउँमा फलेको छ बोडी ल्याएर छोडेर जानुहुन्छ भने योभन्दा धेरै आत्मसन्तुष्टि के हुन्छ? हाम्रो अभियानमा उहाँहरूको सहकार्य, हामी त मात्रै आयोजक हो, हामी यहाँ बस्दैका छौँ, आयोजना व्यवस्थापन गर्दैका छौँ, यसका त सबै अर्गनाइजर त किसान हुनुहुन्छ, व्यापारी हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ, अन्य विभिन्न सेक्टरका व्यक्तित्वहरू हुनुहुन्छ। पार्टी कमिटी, सिङ्गो कमिटी यसको व्यवस्थापन, यसको सम्पूर्ण ढङ्गको अर्गनाइजरको रूपमा उभिएका छन्।